किन पर्छ टाउकोमा जुम्रा? जाडो मौसममा विशेष गरी बालबालिका र बुढाबुढीमा धेरै जुम्रा पर्ने समस्या देखिन्छ। जाडोमा टोपी लगाउँदा र समयमा सरसफाई नहुँदा जुम्रा पर्ने गर्छ। जुम्रा कपालमा मात्र होइन, शरीरका अन्य अङ्ग, जिउ, गुप्ताङ्गमा फरक फरक प्रकारका जुम्रा पर्छन्। जुम्रा एक प्रकारको परजीवी हो जुन सजिलै एउटाबाट अरूमा सर्छ। परिवारमा कसैलाई जुम्रा परेको छ भने अन्यलाई पनि सर्न सक्छ। जुम्रा परेपछि जिउ तथा टाउको बेसरी चिलाउने हुन्छ। जुम्रा विशेष गरी लामो र बाक्लो कपालमा हुने गर्छ। एउटा जुम्राले एक दिनमा कम्तीमा 8वटासम्म अन्डा पार्न सक्छ। जुम्राले पारेको अन्डालाई लिखा भनिन्छ। कपालको जरासँगै पर्ने लिखाले टोकेको 7वटा जुम्राले टोके बराबर हुन्छ पनि भनिन्छ। छाला रोग विशेषज्ञका अनुसार कपालको जरामा लिखा टाँसिएको छ भने संक्रमण भएको मान्ने गरिन्छ। सामान्यतया जुम्राको आयु 30 दिनको हुन्छ। यसरी हटाउन सकिन्छ जुम्रा र लिखा। जुम्राबाट छुटकारा पाउने औषधि बजारमा धेरै पाइन्छ। जुम्रा परेको बेलामा धेरै घरेलु उपायहरू अपनाएर पनि हटाउन सकिन्छ। त्यसका लागि सबैभन्दा पहिला राम्रो खाले काइँयोको प्रयोग गरेर कपालमा रहेको जुम्रा र ससाना अन्डाहरू हटाउन सकिन्छ। कपालबाट जुम्रा हटाउन चिकित्सकको सुझाव अनुसारको साबुन, क्रिम वा औषधि प्रयोग गर्न सकिन्छ। कपाललाई कम्तीमा पनि साताको 2 पटक नुहाउँदा जुम्रा पर्ने सम्भावना न्यून हुन्छ। घरेलु रूपमा पूजा गर्ने कपुरलाई तोरीको तेलमा भिजाएर राति सुत्ने बेला लगाउने र बिहान उठेर नुहाउँदा पनि जुम्राबाट छुटकारा पाउन सकिन्छ।